आमा थोर्सम घ्योइ थोर्लरो भन्छ है। भनाइ गर्दा चाहिँ के हो भने यदि हाम्रो थर हराउँदै गयो भने हाम्रो बाउको चाहिँ पहिचान हराउँदै जान्छ अरे होइन। त्यसै गरी हाम्रो भाषा हराउँदै गएपछि हाम्रो कहाँबाट उत्पत्ति भयो भन्ने कुरा नि बिस्तारै हराउँछ भन्ने खोजेको हो। त्यस कारणले गर्दाखेरि यो चिजहरू हामीले भाषाको महत्त्वको विषयमा धेरै साथीहरूले आफ्नो ठाउँमा उ गर्नु भएको छ। हामी सबैलाई थाहा छ, एकजना हाम्रा अहिले उहाँ हुनुहुन्न पद्मरत्न तुलाधर, जो उहाँले एउटा जेल पर्दाखेरि त्यतिखेर उहाँको आमालाई नेवार भाषा होइन, नेवार भाषा मात्रै आउँथ्यो र अरू नेपाली भाषा आउँथेन। जेलमा तपाईँको आफ्नो बोल्ने क्रममा छोरालाई भेट्न जाँदाखेरि त्यो बेलाको तत्कालीन भनौँ न अब पुलिस प्रशासन जेलमा चाहिँ त्यो नेपाली भाषा नजाने कारणले गर्दाखेरि उनी हेरा हेरमै आँसु झारेर फर्के भन्नुभएको छ कि। यति कति महत्त्व छ हेर्नुहोस् त भाषाको होइन। त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ एउटा यस्तो देश हो, यहाँ सबैलाई थाहा छ, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक भएको कारणले गर्दाखेरि यहाँ 142वटा जातजातिहरूको चाहिँ बसोबास छ। त्यसै गरी 124वटा भन्दा बेसी भाषाभाषीकाहरू छन् भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो भाषाहरूलाई होइन नेपाल सरकारले भाषा आयोगै गठन गरेर यसलाई चाहिँ कसरी चाहिँ यो भाषालाई संरक्षण गर्न सकिन्छ भनेर विभिन्न प्रदेशहरूमा जुन बहस छलफल गर्दै गर्दाखेरि हाम्रो यो बागमती प्रदेशमा चाहिँ तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको लागि चाहिँ लागू गर्न सकिन्छ भनेर उहाँले एक खालको सिफारिस गर्यो। सिफारिस अहिले होइन, 75 सालमै सिफारिस गरेको उहाँले, तर खैर अब बिस्तारै भए पनि 2080 साल कार्तिक 23 गते एउटा राजपत्रमा प्रकाशित भयो यो नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजको लागि एउटा ऐन जारी भयो। त्यो ऐनमा के उल्लेख गर्यो भने 6 महिनाभित्रमा यो कार्यान्वयन हुनेछ भनेको छ। त्यसै गरेर त्यसको लगत्तै 6 महिना भनेको 2081 साल वैशाख 24 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको बसन्तपुरमा यो तामाङ भाषा र नेपाल भाषा कार्यान्वयनको एउटा समुद्घाटन एउटा चाहिँ भव्य चाहिँ गरिएको थियो। र गत अस्ति भर्खरै हामीले पनि तपाईँ वैशाख 24 गते यही हेटौँडामा तपाईँ रोयल पार्टी प्यालेसमा मुख्यमन्त्री ज्यूले बहादुर सिंह तामाङले चाहिँ त्यसलाई समुद्घाटन गरेको थियो। त्यो दोस्रो भाषा दिवसको रूपमा हामीले मनाउँदै आएको छौँ। र यही क्रममा अघि ज्ञानेन्द्र थोकर भाइले भन्दै आउँदाखेरि चाहिँ भाषा वास्तवमा तामाङहरूले पनि बिस्तारै चाहिँ भाषा हराउँदै गइरहेको छ। यो बसाइसराईको कारणले विभिन्न कारणले पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको जुन यो जुन छ नि अङ्ग्रेजी जुन हामीलाई जुन कोलोनाइज गरिरहेको छ नि, ब्रेन कब्जा गर्छ भन्छ क्या, मस्तिष्क नै तपाईँको अङ्ग्रेजीले कब्जा गर्यो नेपालीहरूको। त्यस कारणले हामी यो अहिले के छ भन्दाखेरि भाषा तामाङ भाषा सिकेर पनि कहाँ अब अगाडि बढ्न सक्छ, यस्तो मानसिकता छ हाम्रोमा है। त्यस कारणले यो गलत हो, यसले चाहिँ हाम्रो पहिचानै हराउँछ। हामी पहिचानको लागि तामाङ, घिदुङ लगायत विभिन्न जातीय सङ्घ संस्था र आदिवासी जनजाति महासङ्घहरू चाहिँ आफ्नो पहिचानको लागि लडिरहेको सन्दर्भमा आफ्नो भाषाहरू चाहिँ हामीले छोड्दै जाने हो भने त्यो पहिचानको लागि के हामी लडेर हुन्छ है। त्यस कारणले मुख्य कुरो भाषा हो। भाषाले यदि तपाईँ जान्नु सक्यो भने त्यो मान्छेको हृदयसम्म हामी पुग्न सक्छौँ भनेको छ कि, त्यो मान्छेको मुटुसम्म हामी पुग्न सक्छौँ भनेको छ है। त्यस कारणले यदि भाषा नजान्दाखेरि समस्या हुन्छ हरेक चिजमा। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नेपालमा पनि खैर अहिले चाहिँ भनौँ न धेरै भाषाभाषीहरू छन्, त्यसलाई संरक्षण गर्नको लागि हामी आदिवासी जनजाति र सरकारले पनि त्यो खालको चाहिँ भनौँ न सहयोग गरिरहेको सन्दर्भमा हामी अनभिज्ञ भएर हामी चुप लागेर बस्यौँ भने यसलाई झन् हामी समस्या पर्छौँ भन्ने कुरा हो।
एक दुई दिन चाहिँ
त्यस कारणले गर्दाखेरि अब यो अहिलेको सन्दर्भमा चाहिँ बागमती प्रदेशले भाषालाई एकछिन है हल्ला नगर्नु साथीहरू, भाषालाई तपाईँको चाहिँ अहिले सरकारी कामकाजको रूपमा लागू गरिसकेको सन्दर्भमा अहिले हरेक पालिकाहरूले हेर्नुहोस् है, प्रदेश सभाले त दुईजना, एकजना नेवार र एकजना तामाङलाई चाहिँ भनौँ नेपाल भाषा तामाङ भाषाको लागि भनेर उहाँले माग्नु भएको छ भने गोदावरी सुन्नुहोस् है, गोदावरी तपाईँको चाहिँ नगरपालिकाले दुईजना तामाङ र तिनजना नेपाल भाषाको चाहिँ त्यहाँ तपाईँको ट्रान्सलेटर अथवा अनुवादक राखिसकेको सन्दर्भ छ। काठमाडौँले 172जना चाहिँ नेवार भाषाको चाहिँ सरकारी चाहिँ दरबन्दी खोलेको छ। हेर्नुहोस् है, यहाँ त तपाईँको चाहिँ के छ भने यो भाषा जान्नेहरूलाई यहाँ रोजगारीको पनि सिर्जना भएको छ। यो यही हो सङ्घीयताको सुन्दर पक्ष भनेको, यो लोकतन्त्रको सुन्दर पक्ष। तपाईँ हामीले लडेर ल्याएकोमा हामी अहिले यतातिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामी नसिक्दाखेरि अघि साथीहरूले भने जस्तै अरूले सिक्छ नि त।
वाला आइपुग्न आइपुग्यो रहेछ है।
तपाईँलाई म उदाहरण दिन्छु, थाहामा 2 वर्ष अगाडि हामीले त्यो तामिक यो चाहिँ त्यहाँका शिक्षकहरूलाई होइन, त्यहाँका चाहिँ तपाईँको चाहिँ शिक्षिकाहरूलाई हामीले तामिक भाषा सिकाउने क्रममा चाहिँ के भयो भन्दाखेरि त्यहाँका एकजना चाहिँ तराई बेल्टका यादव मधेसी मास्टर हुनुहुँदो रहेछ, अनि गएर तपाईँको चाहिँ भनौँ अब एउटा चाहिँ क्षेत्री ब्राह्मण चाहिँ महिला हुनुहुँदो रहेछ, सिक्न आएको क्या हाम्रो उसमा, र एकजना तपाईँको चाहिँ मगर। उनीहरूले किन चाहिँ उनीहरू आयो भने उनीहरूले भाषा जानिसकेको थियो कि बोल्न जानिसकेको थियो, मात्र लेख्न मात्र नआएको हो नि। तर उहाँहरूले हाम्रो 5 दिनको बसाइमा काठमाडौँ के अरे चाहिँ त्यो पालुङमा प्रष्टसँग उहाँले एउटा यादवले तपाईँको चाहिँ थाहामा गएर चाहिँ तामाङ भाषा सिकाउन सक्ने भनेपछि त झन् हामीले त झन् हामी सबैले बोलिरहेको छौँ, जानिरहेकै छौँ होइन, यसलाई व्यवहारमा लागू गर्ने कुरा न हो।
होइन, उसले चाहिँ फोन गर्छु भने भएर चाहिँ। नत्र आएको होला होला।
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ साथीहरूले एकदमै सरलीकृत छ यो भाषा, एकदम भास पनि छैन।
ल ल, म त्यसलाई भनिदिन्छु नि।
यो सरलीकृत नेपाल तामाङ घेदुङले 2054 सालमा हामीले बोल्ने टोनहरू होइन, हामीले बोल्ने तपाईँको चाहिँ भनौँ न चाहिँ भाषाका त्यो टोनहरू चाहिँ अध्ययन गरेर यो नेपाल मात्रै होइन, भुटान, इन्डिया भनौँ न, अब चाहिँ सिक्किममा रहने सबै तपाईँ म्यानमार, बर्मा अथवा जहाँ जहाँ तपाईँको थाइल्यान्ड बस्ने तामाङहरूको एक कुरा चाहिँ सम्मेलनबाट यो तामाङ लिपि हामीले चाहिने अक्षरहरू मात्रै हामीले चाहिँ 25वटा अक्षरहरू झिकेको हो साल्चे सन्जुबाट। यहाँ अघि साथीहरूले कुरा गर्नुभयो यो अब के भन्छ यो सम्बोटा यताउता भन्ने कुरा छ। हामीले चाहिने चिज र हाम्रो वर्डहरू हामीले प्रयोग गरे हो क्या, हामीले अनावश्यक अक्षरहरू हामीले त्यो राख्दैनौँ। अहिले देवनागरी लिपिमा पनि त लारा लिरीहरू भन्ने बिस्तारै यो हटाउँदैछ नि, हटिरहेको छ, त्यो प्रयोगमा आइरहेको छैन होइन। अहिले बहस भइरहेछ उनीहरूको 36वटा वर्णमालामा पनि तपाईँको चाहिँ यो मोटो छ, पातलो स, पेट काटे सको चाहिँ यो फरक फरक चाहिँ ठाउँ ठाउँमा ऊ छ, यो खासै युज हुँदैन भन एउटै स्वर चाहिँ उ गरौँ भन्ने एक खालको त्यो पनि बहस भइरहेछ। त्यसपछि अझै अब अणको कुरा त्यति खासै युज हुँदैन होइन। यस्ता यस्ता वर्डहरू चाहिँ अब चाहिँ भन्न चाहिँ शब्दहरू चाहिँ अथवा अक्षरहरू चाहिँ त्यो वर्णमालाहरू चाहिँ हटाउनुपर्छ भन्ने बहस भइरहेछ। भनेपछि हाम्रो तामाङ घेदुङले चाहिँ हाम्रो चाहिँ वर्ण अन्तर्राष्ट्रिय तामाङ परिषदले चाहिँ निर्णय गरेको कुरा चाहिँ के हो भने हाम्रो त्यो भाषा हामीले चाहिने अक्षर मात्र प्रयोग गरेको हो।
अहिले पूजा मात्रै भन्छ यार। पूजा हामीले तपाईँलाई मैले 22-23 गतेदेखि
त्यस कारणले हामीले कुनै छोइ कुनै तपाईँको चाहिँ धर्मशास्त्रलाई चाहिँ तोडमोड गरेको होइन।
एक दिन गरिरहेको छु क्या हो।
यहाँ कतिपय साथीहरूले अघि कुरा गर्नुभयो, हाम्रो उपाध्यक्षलाई उहाँ बस्नुपर्ने थियो, उहाँलाई पनि त्यो कता कता त्यो सम्पोटाको चाहिँ ऊ लागिसकेको रहेछ उहाँलाई।
ए अन्त पुगेको पनि छैन।
तर कुरो चाहिँ के हो भने त्यस्तो होइन साथीहरू, हामीलाई चाहिने चिजहरू हामीले प्रयोग गर्ने हो।
पाइप त हिजो ल्याइसकेको छ,
अब यही लिपि हो, यही अक्षर हो। भुटानले तपाईँको जोङखा भनेर उसले उ गरेको छ, उसको आफ्नै छुट्टै ग्रामर छ, उसको आफ्नै व्याकरण, उसको आफ्नो भाषामा ढालेको छ।
सकिसक्यो। हिजो राति चाहिँ
जस्तै अङ्ग्रेजी पनि त, रोमन पनि तपाईँहरूले सुन्नुभयो होला, अङ्ग्रेजी मात्रै हो र होइन नि, त्यो त जापानिज के अरे सरी तपाईँको के अरे यो के अरे फ्रेन्च होइन, अनि तपाईँको जर्मनी भाषामा पनि त्यही रोमन लिपि नै प्रयोग गर्ने हो नि, तर वर्ड त फरक हुन्छ, उनीहरूको ग्रामर फरक हुन्छ होइन।
राति छैन, लगाएको थिएन। राति चाहिँ पानी हाल्यो हामीले। गर्मी भयो, धारा पनि थिएन क्या। ए गएर नुहाउने, पानी हाल्ने गऱ्यो। बिहान चाहिँ बिहान आयो।
त्यस कारणले गर्दा यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले साथीहरूले अलिकति यो आउँछन् यो समाजमा होइन, यो विभिन्न खालका यो चाहिँ सबैले बोल्न पाउँछ, यो होइन ऊ होइन भन्ने खालको चाहिँ आउँछ, तर संस्थाले निर्णय गरेको चिजलाई नै हामी सिरोपर गरेर अगाडि बढ्नुपर्छ।
ल ल।
कुनै व्यक्तिको भरमा व्यक्तिले यसो भयो भनेर चित्त नबुझ्न सक्छ कुनै कुनै व्यक्तिलाई, तर समग्रमा यो चाहिँ सिङ्गो यो चाहिँ अब भनौँ न चाहिँ तामाङ घेदुङ भनेको यहाँ सबैलाई थाहा छ, राष्ट्रिय संस्था हो जसले त्यो निर्णय गरेको चिजलाई हामीले लागू गर्छ र यो सरकारले नै यसो गरेर अगाडि बढिसकेको सन्दर्भमा यो सजिलो छ। त्यस कारणले आज यो चाहिँ अघि साथी भन्नुभएको जस्तै सम्बोटा लिपि यदि सिक्न त केही फरक परेन, जान्नुपर्छ हरेक भाषा भाषीहरू होइन, सिक्नु त राम्रो कुरा हो, तर हाम्रो चाहिँ हो या होइन, हामीले कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले त्यो सिक्नलाई अलिक भास छ, अघि साथीहरूले भन्नुभयो ज्ञानजीले पनि, त्यो एकदम भास छ, त्यो सिक्नलाई अलिक समय लाग्छ, 6 महिना लाग्न सक्छ प्रायः जसो होइन। तर त्यो चाहिँ भने फेरि टिबेटन हो क्या, टिबेटन भाषासँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्योसँग चाहिँ रिलेटिभ भएको कारणले उसको चाहिँ सबै चिजहरू हामीले जान्नुपर्ने हुन्छ। हाम्रो त्यो आवश्यक छैन नि त टिबेटन भाषा, टिबेटन भाषा सिक्न, टिबेटन संस्कृति सिक्नलाई त्यो पनि ठिक छ, तर हाम्रो तामाङ लिपिमा हाम्रो संस्कृति सिक्ने हो, हाम्रो भाषा हाम्रो संस्कृति चाहिँ त्यहाँ हाम्रो तामाङमा आउँछ कि। त्यस कारणले गर्दाखेरि त्यो भाषा छ, त्यो सिकिरह्यो भने झन् हामी झन् हाम्रो समाज कता जान्छ भने अन्त्यतिर जान्छ। आज संस्कृत यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, संस्कृत कुनै समुदायले बोल्छ आजको सन्दर्भमा बोल्दैन नि, किन त्यो एकदम भाष छ नि त, एकदम गाह्रो छ कि। अहिले देवनागरी लिपि होइन अब हामी सबैले बोल्छौँ, त्यस कारणले गर्दाखेरि जुन चिज चाहिँ सरल भयो त्यो धेरै समयसम्म बाँच्छ कि। त्यस कारण तामाङ लिपि एकदम सरल छ, 3 दिनको बसाइ हुन त अब 5 दिनमा चाहिँ एकदम पर्फेक्टै हुन्छ होइन, तैपनि अब 3 दिनमा हामी कोसिस गर्छौँ तपाईँ हामी सबैले। र अघि हाम्रो चाहिँ कृष्ण सारजीले भने जस्तै यो सिकाइले तपाईँले कुनै अनलाइन अथवा कुनै उसमा पनि आफ्नै भाषा आफ्नै लिपिमा चाहिँ त्यो चाहिँ भनौँ न त्यो पत्रिकाहरू निकाल्न सक्यो भने आफ्नै लिपिमा त्यसले छुट्टै एउटा महत्त्व चाहिँ राख्छ है। त्यस कारणले गर्दाखेरि या गम्भीर कुरा आयो या अहिले यत्रो चाहिँ लोकतन्त्रको एउटा चाहिँ हामी समाजवादतिर जाने भनेको सन्दर्भमा झन् भाषाभाषीको कुनै रेडियो एफएमहरूमा अहिले पछिल्लो चरणमा सुनेको छैन कि मकवानपुर सन्दर्भमा होइन। यो अलि यो तामाङ पत्रकार साथीहरूले अलि यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूले जुन यो हुन त यो लिपि प्रशिक्षण यताउतामा घेदुङले गर्नुपर्ने थियो, जिल्ला घेदुङ नगर घेदुङले, तैपनि तामाङ पत्रकार सङ्घ आफैले जुन उत्सुकता लाएर उहाँले जुन कोसिस गर्नुभएको छ यसबारेमा म जयरामजी लगायत उहाँको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो सिकाइले साँच्चै नै हामीले एउटा चाहिँ रोजगारीको पनि सिर्जना हुनेछ है, मैले अघि नै भने सुरुमै। त्यस कारणले गर्दा यो यस्तो महत्त्वपूर्ण चिज छ, यसमा सिक्नु, अरूलाई पनि सिकाउनु र हामी यो चाहिँ यो लिपि जति प्रयोग गर्यो त्यति आउने त हो नि। हामी जति मोबाइलमा च्याट गर्छौँ होइन, र त्यसैमा अझ छिटो हामीले चाहिँ त्यो अक्षर चिन्ने, अझ तपाईँको त्यसमा चाहिँ हामी बोल्ने हुँदो रहेछ, त्यसको अभ्यास त होइन, अभ्यस्त हुने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सबै साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु र धैर्यताका साथ र इच्छा शक्तिका साथ यहाँले सिक्नुहोस्, यसलाई भरपुर होइन सदुपयोग गर्नुहोस्। यो कोही के भन्छ झारो टार्ने भन्ने छ, यसो यसो भने मात्रै उको होइन, फोटो खिच्न यताउता रमाइलो गर्न मात्रै होइन, यो सिकेर जीवन व्यवहारमा अरूलाई पनि सिकाउनुपर्छ। हाम्रा धेरै सन्ततिहरूले उ गरेछ। म आफू नेपाल तामाङ घेदुङ यहाँ मकवानपुरको जिल्ला अध्यक्ष हुँदाखेरि 3 चोटि तपाईँको मैले यो लिपि ट्रेनिङ गराएको छु। काठमाडौँदेखि प्रशिक्षक झिकाएर ट्रेनिङ गराएको छु। तर साथीहरू सिक्यो, अब त्यही हो, बिर्सिँदै जाने कि त्यो प्रयोग नलागेपछि त कहाँ हो। अहिले त राज्यले तपाईँको चाहिँ रोजगारको सिर्जना गरिरहेको सन्दर्भ छ नि, हो। त्यतातिर अब यो नगरपालिकाले पनि त्यो माग्न सक्छ, भोलि यता अन्य गाउँपालिकाले पनि चाहिँ के भन्छ त्यो राख्न सक्छ के तपाईँको दोभाषी होइन, त्यहाँ उनीहरूको चाहिँ भन्न मुखपत्रहरू, सचिवालयका चाहिँ कतिपय विज्ञप्तिहरू होइन ट्रान्सलेट गरेर दिनुपर्ने हुन्छ। यस्ता चिजहरूलाई चाहिँ हामीले एकदमै अवसरलाई पनि हो कारणले गर्दा यसलाई एकदम सिक्नु आवश्यक छ भन्ने कुराहरू राख्दै, र एउटा कुरा चाहिँ के हो भने साँच्चै नै एउटा शिक्षक होइन उड्यो भने विद्यार्थी दौडिन्छ अरे कि होइन, उड्यो भने, र त्यो शिक्षक चाहिँ दौड्यो भने विद्यार्थी चाहिँ बिस्तारै हिँड्छ अरे, त्यो शिक्षक बिस्तारै हिँड्यो भने तपाईँको विद्यार्थी चाहिँ बस्छ अरे क्या, र त्यो शिक्षक बस्यो भने त्यो विद्यार्थी सुत्छ अरे क्या। भने जस्तै तपाईँहरू भनेको एक खालको चाहिँ शिक्षक स्वस्वरको मानिसहरू हो र तपाईँहरू भर्खर कुनै अक्षर नजानेका हात समाएर सिकाउनु पर्ने खालको मानिस भन्न तपाईँहरू होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले एकदम आफूले सिकेर अरूलाई पनि शिक्षक बनाउने, अरूलाई पनि तपाईँको चाहिँ विद्यार्थीको रूपमा टट ट्रेनिङहरू गर्दै तपाईँहरू अरूलाई सिकाउनु हुनेछ भन्ने विश्वास साथ यो भव्य तपाईँको आजको यो 3 दिने तामाङ लिपिको प्रशिक्षणको चाहिँ पहिलो उद्घाटन समारोहका जुन सबै साथीहरू सहभागी सबैलाई र यो कार्यक्रमको सफलताको पनि म शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त।